ल है साथीहरू, यस्तै छ है। यो मेरो बर्मा धनियाँ, काँडे धनियाँ फुल्न लागेछ, फुल्दैछ। यो एउटा यो तुलसी, यहाँ पदिना हुर्किँदैछ। अब पदिना सरो। यस्तै छ साथीहरू। यहाँ छ घिउ कुमारी। हो मर्चै।
नचल्याउनु डुलेर नि फुटा पारिदिएछ खोइ।
उपर रागे, उहाँ तल्लोमा। सुन हे यात्री सुन्दर मेरो नेपाल जहाँ छ। साथीहरू, केही छैन नेपालमा, अवसर केही छैन। अवसर अर्काले गरिदिने हो र हुन चाहिँ हो पनि। पुँजी हुनेहरूले उद्योग धन्दा कल कारखाना खोले भनेदेखि, ठुला ठुला फर्महरू सञ्चालन गरे भनेदेखि रोजगारी सिर्जना हुन्छ। तर हाम्रो त के छ भनेदेखि जग्गा व्यक्तिको नाममा छ, जग्गा व्यक्तिको नाममा छ, टुक्रा टुक्रा छ, अनि हामी ठुलो ठुलो कृषि फर्महरू सञ्चालन गर्न पनि सक्दैनौँ। यस्तै छ साथीहरू। ल हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो दैनिकी नै हो ढिँडो भात, अनि आज लट्टेको साग छ, कोपी र आलु, अनि यहाँ फ्राई अण्डा, अनि किनीमा छ आज चाहिँ किनीमा, अनि सिधुरी गाईको दुध, खोर्सानी। लु भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ, चल्दैछ जिन्दगी। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। सबै थोक छ तर पैसाकै कमी छ। हरेक थोकमा पैसा चाहिन्छ, त्यसैले पैसा कमी भइ नै रहन्छ, कहिले पुग्दैन रहेछ है साथीहरू। यस्तै छ। ल, हामीलाई आराम कुशल छ, यहाँहरूलाई पनि आराम कुशल होला भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ। हाम्रो सबैको जय होस्, कल्याण होस्, सद्बुद्धि सद्विचारमा सबैको मन लागोस्, उल्टोतिर होइन सुल्टोतिर मन लागोस्। उल्टो कुरा गऱ्यो भने यहाँ मैले चाहिँ नि कसै कसैको चाहिँ अति बढाइ चढाइ गरिकन चाहिँ नि उँधो झर्ने खालको कुरा गरेँ भने सबैले यसो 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 गरेको देखिन्छ। तर सकारात्मक यसो गरौँ उसो गरौँ, यो राम्रो त्यो राम्रो भन्यो भनेदेखि कसैले गर्नेवाला त रहेनछ साथीहरू। हामी अहिले चाहिँ नि 250-300 एपिसोडमा पुगिसकेका छौँ हाम्रो भिडियो है। यस्तै छ। नकारात्मक कुराहरू यति फैलाउँछन् र यति हामी चाहिँ लाइक गर्छौँ, त्यो सेरे, त्यो केपी, त्यो प्रचण्डे भन्यो भनेदेखि सबै मान्छे खुसी, धेरै मान्छे चाहिँ फेरि यो सञ्जालमा आउने धेरै मान्छे चाहिँ है साथीहरू। फेरि रहेको मान्छेहरू त तपाईँको चुप्प लाएर बस्ने मान्छेहरू त कति हो कति हुनुहुन्छ, यो सञ्जालमा आउने जति चाहिँ त्यस्तो देख्छु म है। ल, ढिँडो सेलाउँछ, हामी खान्छौँ।
जाडो छ,
कुरा जति गरे पनि यस्तै हो। ल है त।
उषाको जाडो। ढिँडो र किनीमा खाने हो। खोले खानु,
हरिया खोर्सानी, हरिया खुर्सानी
माले खोले खानु पनि आउँछु भन्नुहुन्थ्यो, आउनुहोस् है, स्वागत छ हजुरहरूलाई। आउने मान्छेलाई म पकाएर खुवाउँछु।
खायौँला,
ढिँडो र किनामा खायौँ ल। फुलकोपी खायौँ ल।
फुलकोपी खायौँला,
लट्टेको साग र भात खायौँ ल।
पियो। यस्तोमा चाहिँ पापड र ऊ चाहिँ सोयाबिन फुर्याएको चाहिँ कर्याउ कर्याउ खानु कति स्वाद हुन्छ है साथीहरू। आज छैन, बनाउनेलाई कहाँसम्म भन्नेलाई भनिदिए पुगिहाल्छ।
एकचोटि सम्झिन चाहिँ फेरि बिर्सिँदैछु क्या।
कुरा ठिकै पनि हो हुनु चाहिँ, तर पनि अब के गर्नु त, खानै पर्छ। किनभने हिजो आज मैले माछा मासु त्यति किनेर ल्याएको छुइनँ, दुई चार छाक भयो। अस्ति उँधि निकै सरासर सरासर खाइयो, अनि त्यसले चाहिँ ज्यानलाई अलिक उसतिर लग्यो क्या साथीहरू, ज्यानलाई अलिक खतरा होला कि होला कि जस्तो भयो। अनि यस्तो झ्याउम्याउतिर लाग्यो साथीहरू।
झ्याउ म्यामलाई पनि यस्तो गरिदिनु होला।
झ्याउम्याउलाई पनि यस्तो गरिदिनु होला।
ठिक छ, यो पनि स्वास्थ्यवर्धक हो भनेर।
फुलकोपीको तरुवा च्वाचेको, लट्टेको तरुवा।
11:30 बजे घाम लाग्यो होइन।
अण्डा धेरै भयो, घिउ थोरै भयो। चल्ला भएन।
अन्यथा नलागे एउटा कुरा भन्न पर्यो साथीहरू, तपाईँहरू विदेशमा जानेहरूले हामी नेपालमा बसेकोहरूलाई धेरै गाली गलौज गर्नुहुन्छ, धेरैले। यसो नगरेकै राम्रो हुन्छ, किनभने तपाईँहरू यहाँ 20 रुपियाँको जम्मा दिनभरिमा काम नगर्नेहरू अधिकांश जस्तो, चाहे त्यो पढालेखा होस् चाहे त्यो एसएलसी अन्डर एसएलसी होस्, धेरैजसो बाबुआमा दाजुभाइले भनेको चाहिँ अराएको नटेर्ने, नगर्ने, मुखमुखै लाग्ने। हुन त तपाईँहरू यहाँ घर बसेर पनि मुखै लाग्ने हो, विदेश गए पनि तपाईँहरूको त्यही हो हविगत। अनि उहाँ गएर दुई चार पैसा यसो देखेपछि अनि हो न हो आफूलाई त म जतिको जान्ने त कोही छैन भने जस्तो लाग्दो रहेछ धेरैलाई। म यो चाहिँ गफै गरेर ठोकुवा भनेर भन्छु, तपाईँहरू जति रिसाए पनि केही छैन है। बस्नुहुन्छ गाली गर्नुहुन्छ भने यहीँ बसेर गर्नुहोस् न, घर बसेकोलाई गाली नगर्नु, फर्केर आउने फेरि घरै हो।
ल साथीहरू, खानापिना खाइसक्यो पुग्यो।
नखानु भएको? मिठो भयो।
अब उसले त एउटा गरेपछि एउटा गरेपछि मैले दुईवटा गरिदिनु परेन, म पकाउने होइन।
पकाउने नि मिठो भयो कि भएन?
ल पिरो।
पिरो पिरो मिठो मिठो भयो। हिजो बेलुका झन् कस्तो मिठो भएको थियो मलाई त। रायोको सागमा किनामा लगाएको थिएँ है, चौलानीको झोल लाएर कोही पनि नखानुहुने, उहाँ पनि नखानुहुने, भदै पनि नखाने अरे। मैले त झन्डै एक मानाको भात खाइसकेँ है, तातो तातो गम्की गम गम्की गम खाएर दामी भएको थियो। अझ पनि मिठो भयो किनामा, किन मिठो भएन?
सबै मिठो, बेस्ट, स्वादिलो।
भेज खाना
ल साथीहरू, आजलाई यस्तै रह्यो।
हो,
गन्तन बन्तन फेरिको फेरि गरौँला। तर अझै पनि दोहोऱ्याउन मन लागेको कुरा चाहिँ के हो भनेदेखि विदेश जाने अनि नेपालमा बस्ने हामीलाई बाबुआमा दाजुभाइहरूलाई हेक्का नराखी बोल्ने क्या, हेक्का नराखिकन बोल्ने मलाई साह्रै मन पर्दैन सामाजिक सञ्जालमा त्यही माथि। त्यसैले तपाईँहरू फर्केर आउने त फेरि यही देश हो नि त, घरै हो नि त। अनि घर भाँडेर तपाईँहरू राम्रो हुन्छ?
हुँदैन।
तपाईँ हामी जस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भड्किलो कुरा गरेको हुनाले आज हाम्रो देशको इतिहासहरू सारा जल्यो, सारा जल्यो, जलाइयो। त्यसैले देशमै बसेर पनि फेरि एक खालका हामी जस्तो मसिना भुरे टाकुरे झारपातहरूले त त्यत्रो बोलेकोले त्यत्रो केही फरक पर्दैन। हाम्रो आफ्नै देशमा बसेर पनि विद्वान बनाउँदाहरू, डाक्टर बनाउँदाहरू, मलाई के याद आयो भने जतिखेर हाम्रो गाउँघरतिर माओवादीको एकदम उर्वर शक्ति भयो, जहीँ तहीँ छ्यापछ्याप्ती भए, त्यो बेलामा मैले वरिपरि मैले जग्गा घाँस काटेर खाना खुवाएर संरक्षण गरेका मेरै भाइ बहिनीहरूले पनि मलाई निकै दपेट्ने चेष्टा गरे, त्यो खालको व्यवहार गरे त्यो बेलामा। अनि हिजो अस्ति यो जेनजी पुस्ताकोहरूले आन्दोलन गरेको बेलामा 23-24 गते, ओहो ती विद्वान बनाउँदा डाक्टरहरूले चाहिँ इन्टरभ्यू दिएको नेताहरूको विरुद्धमा, विशेष त 3-4वटा नेताहरूको विरुद्धमा बोलेको, 3-4वटा पार्टीको विरुद्धमा बोलेको, अहिले नै केही भइहाल्छ कि जस्तो गरेर बोलेका थिए। धेरैले चलेका, नाम चलेका विद्वानहरू, डाक्टरहरू, नाम म भन्दिनँ यो सामाजिक सञ्जालमा, तर अझै पनि त्यो इन्टरभ्यूहरू छँदैछ, उहाँहरूले बोलेको असाध्यै असाध्यै आगोमा घिउ थप्ने खालको कुरा अहिले फेरि आएर म्याउ म्याउ गर्न थाल्नु भएको छ।
बस्ने यही ठाउँ हो।
जब नेकपा एमालेको महाधिवेशनले सफलता हासिल गर्यो, अहिले फेरि म्याउ म्याउ गर्न थाल्नु भएको छ उहाँहरू नै। अनि यस्ता पढा लेखेका डाक्टरहरू, को पनि भर पर्नु हुँदो रहेनछ भन्ने मलाई पछिल्लो ताका महसुस भयो। म जस्तो मान्छेलाई, म जतिको मान्छेलाई पनि भने मभन्दा तल रहेका, मभन्दा माथितिरको मान्छेले के बुझ्ने? तपाईँहरू पढालेखा विद्वान, जसलाई हामी सुरु सुरुमा मलाई भगवानै जस्तो लाग्थ्यो, दुई चारवटा डाक्टरहरूले इन्टरभ्यू दिनुहुन्थ्यो उहाँहरू नै, अनि सुन्दै सुन्दै आएँ, उहाँहरूले बोल्दै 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 आउनुभयो, चरम सीमा नाग्नुभयो। आखिरी खोइ त 5 दिनमा सुशासन कायापलट गर्छु भन्नेलाई पनि बनाइयो त प्रधानमन्त्री। सबै म आएँ भने यसो गर्छु उसो गर्छु भन्ने पत्रकारहरू पनि मन्त्री भएका छन्। बोले जस्तो हुँदैन साथीहरू, हामीलाई थाहा छ धेरैलाई, तर पनि अरूलाई गलाउनका निम्ति देख्नुहुन्न। म त प्राय प्राय चाहिँ नि 1 घन्टा चाहिँ म उहाँहरू नै डाक्टर साहबहरूकै इन्टरभ्यू धेरै हेर्छु, धेरै सुन्छु। तपाईँहरू जसले इन्टरभ्यू दिनुहुन्छ, म प्राय प्राय हरेक डाक्टरहरूको इन्टरभ्यू सुन्छु। तपाईँहरूको कुरा हरेक समय हरेक परिस्थिति निकै अगाडिदेखि म सुन्छु। म प्रभावित पनि भएँ, अहिले पनि म प्रभावित नै छु। तपाईँहरूको सकारात्मक कुराहरूलाई चाहिँ म अझै पनि प्राथमिकता दिन्छु, मा राख्छु र मैले सुनाउनु पर्ने साथीहरूलाई म सुनाउँछु तपाईँहरूका राम्रा कुरा। तर तपाईँहरूले भड्किलो कुरा गरेर हुँदैन। तपाईँहरू च्याखे धेरै नथाप्नुहोस् भन्न चाहन्छु म। च्याखे धेरै नथाप्नुहोस्। तपाईँहरूले धेरै च्याखे थापेर खालवालालाई उठाउने जब कोसिस गर्नुहुन्छ भने खेल शून्य हुन्छ। कि त तपाईँहरू नै खालमा बस्नु पर्यो। कुरा बुझ्नुभयो होला। हुन त तपाईँहरू जतिको मान्छेले हाम्रो कुरा पनि कहाँ सुन्नुहुन्छ र, तर ती त्यस्तै अप्ठ्यारो परेको दिन तपाईँहरूले पनि सुन्नुपर्ने अवस्था आउँछ। आजको यस बसाइ, खानपिनको बसाइको गन्थन मन्थनको मलाई धेरै अगाडिदेखि लागेको, तर यो बसाइको बेलामा नफुरेको हुनाले नभनेको मात्रै थिएँ। तर पहिले पहिले अगाडि पनि एक दुईवटा उसमा मैले भनेको छु मलाई लागेका कुरा है। साथीहरू नरिसाउनु होला, तपाईँहरू जहाँ जहाँ जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ
सुध्रिनु होला, सुधार्नु होला।
सबैले सुधारिनुपर्छ, सबैले सुधारिनुपर्छ र राम्रो र सकारात्मकलाई मात्रै बढावा दिनुपर्छ र लागू गर्नुपर्छ भन्ने कुरा राख्दै आजको खानपिनको बसाइको बिट मैले यहीँ मार्न चाहेँ। रिसानीमा माफ होला। ल, खानपिनको बसाइको बिट मार्थ्यो,
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी दुईजना श्रीमान श्रीमती। हजुरहरू पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला अनि स्वास्थ्यवर्धक खाना खानुहोला भन्दै नमस्ते, bye bye.
फेरि फेरि भेटौँला
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नुहोला।
है त।
आजको।